Hello hello guys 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 guys, हामी चाहिँ लेक साइडमा छौँ अहिले। हाम्रो यो टुरको तेस्रो दिन हो। तेस्रो दिनमा आज हामी लेक साइड घुमेर चाहिँ कतै कतै जाने कामहरू छ। ल नि त टिकट सिकट काट्ने, बोटिङ सोटिङ गरौँ न। यहाँ यस्तो गर्नु थाल्यो भने त काम बिग्रिहाल्यो नि त केटाहरू। यहाँनिर चाहिँ मेरो चाहिँ टिकट काट्नुपर्ने भयो, एकछिनमा फेरि म जोडिन्छु। Okay tata bye bye. ए गाइज, हामीले चाहिँ यहाँनिर टिकट सिकट काटिसकेका छौँ। यहाँनिर अब चाहिँ यिनीहरूले लाइफ ज्याकेट लाउँदैछन्। यिनीहरू कता कता पुगे, यतातिर छन्।
हामीलाई चाहिँ
यता आउन, उयो महेश्वर भाटामा जाऊ त। ए यिनीहरूले लाइफ ज्याकेट लगाइसक्यो। इसे, यसको नाम के हो अरे?
ईसा।
होइन अर्कै नाम कस्तो बिर्सेँ मैले फेरि।
मेरो मोबाइल खै त,
च्यासी सबैले ल्याएछौँ।
मेरो मोबाइल खै?
यहाँ के हातको के हो?
यो होइन
यहाँनिर यिनीहरू रेडी भइसक्यो। यहाँ केटाहरू पनि एकदम रेडी भइसकेको छ जानलाई। एउटामा 7वटा हुन्छ, 7वटा टिम मिलाएर चढ्ने हो। एकछिन पर्ख, यहाँनिर महेश सरले आउनु भएर भन्नु भएपछि जाने है, सबैजना जाने। आहा वाउ, नाम कस्तो नाम बिर्सेँ कि मैले। हजुर
सर, हामी है के अरे फरेनर्सहरूसँग फोटो खिच्ने भने कोही भेटेन मैले।
ल अब एकछिनमा म आफै फनेर के अरे फरेनर्स भन्छ अनि मसँग खिच ल। ल ओइ सुशान्त, ए सुशान्त यता बस न, अलिक गनेर सबैजना एकैचोटि जानुपर्छ ए।
मेरो उयो मोबाइल अटायो।
ल लाइफ ज्याकेट लाउनु पर्यो, सबैले लगाइराखेको छन्, हामी पनि लाइफ ज्याकेट लगाउँछौँ। अनि त्यसपछि नानो म्यामले पनि लगाउनु भइसकेको छ, अनि शोभा म्याम पनि लाइफ ज्याकेट लाउँदै हुनुहुन्छ। अब म बाँकी रहेछु है। अब महेश सर खै यहाँ हुनुहुन्छ, सामान हातमै बोक्ने, त्यही भएर फर्किँदा किन्नुपर्छ भनेर भनेको मैले अघि फर्किँदाखेरि। कहाँ यिनीहरूले कहाँ हटाउँछ त्यसै भनेको, त्यो त भनिहाल्छ नि त, त्यो त भन्दैन, म लिन्छु ल।
नगरपालिकाले उ गर्छ अरे कि नगरपालिका आउँछ दिदी, हामीलाई गर्न दिँदैन भन्छ।
यहाँ अब यहाँ फोटो सेसन पनि हुँदैछ म्यामहरूको। यिनीहरू चाहिँ चढ्नको लागि जाँदैछन्, यो बाटो जान्छन् भने बोटिङको लागि, बोटिङ गएर चाहिँ तालबारी मन्दिरमा गएर पूजा गर्ने, पूजा गर्ने। हिँड्नु न कस्तो भयो नि, आफू तपाईँ पछाडि बस्ने अनि भएन भनेर। यतापट्टि विद्यार्थीहरू, यतैबाट हो, यताबाट हो, यताबाट हो, रङ वे भयो नि त यहाँनिर, अलिक भिडभाड भयो। खोइ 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 मलाई पनि जानु। ए बिस्तारै बिस्तारै हजुर बिस्तारै। ल यताबाट गइन्छ, यहाँ ठुलो लाइन छ भाइहरू। टिकट तिमीहरूसँग छैन? त्यहाँ कोसँग? महेश्वरसँगै छ कि? महेश्वरसँगै छ। यहाँ लाइन बसेर खोइ महेश्वर, खोइ महेश्वर कता जानुभयो? हाम्रो एउटै ग्रुपमा बस्छ है, एउटै ग्रुपमा बस्छ। को गाइजहरू हो?
लाइन कुन हो हाम्रो?
यिनले फेरि जो पनि चिन्दो रहेछ
यो अस्ट्रीको मितिनी
अस्ट्रिचको। ए ल ठिक छ ल। महेश्वर कता जानुभयो? ल हामी चाहिँ फेवातालमा आइसकेको छौँ।
हो त्यस्तोमा गएको थियो म पहिला 7 वर्ष अगाडि, साइकल चलाउँथेँ मैले कुदाएको थिएँ।
कति मान्छेहरू फर्किसकेका रहेछन्। यतापट्टि माथि चाहिँ हिमालको भ्यूहरू छ। अनि हामी एक राउन्ड घुम्छौँ अनि फेवाताल जान्छौँ। ए केटाकेटी होला यता हेर ल, धेरै नहल्लिने, हात बाहिर ननिकाल्ने है। अब पानी
तपाईँहरूले सबै स्टुडेन्टलाई बाँडेछ टिकट जति
बाँड्नु भयो कि त्यहाँ सरले थाहा भएन हामीलाई सुरुमा, अनि त्यही भएर त्यहाँ त आउनु 3 जना त बाँकी हो नि सरहरू म्यामहरू।
3जना बाँकी छ, दुईटा मात्रै छ क्या टिकट।
टिकट दुईवटा मात्रै छ। ए होइन भने एउटामा कम गयो होला नि त विद्यार्थीहरू, 7 जना मात्रै गयो होला एउटामा। त्यस्तो हुन सक्दैन?
हुनसक्छ, त्यो चाहिँ छुट भनेर लेखेको छ, त्यो त तपाईँहरूले जानेर एउटालाई देखाउनु पर्थ्यो।
हुन सक्छ है। देखाउनु पर्छ। अब खत्तम भयो, टिकट काटेर आउनु।
सबैभन्दा फर्स्टमा चढेको बोट तपाईँको ग्रुपमा मेरै बोटमा हो, मलाई नै लास्ट बनाइदियो।
ए टिकट थाहा भएन है हामीलाई दिनुपर्छ भनेर होइन। ल अब यहाँनिर अब सबैले थाहा पाउनुपर्ने कुरा चाहिँ टिकट काटेपछि टिकट देखाउनु पर्ने रहेछ है। डुङ्गा चलाउने मान्छेलाई टिकट दिनु भएपछि मात्रै 7 जनाको टिकट काट्यो भने एकजना छुट, सबै 7 जना काट्यो भने एकजना छुट सबैलाई हुन्छ हो। 7 जना काट्यो भने एकजना छुट सबैलाई हुन्छ।
हुँदैन, तपाईँहरूको त स्टुडेन्ट भएर मात्र छुट लगाइदिएको, नभए त कहाँ सबैलाई लाग्यो।
ए स्टुडेन्टहरूलाई चाहिँ 7 जनालाई काट्यो भने एकजनालाई छुट डुङ्गा। यो पुरै घुम्यो भने चाहिँ कति लाग्छ?
पुरै घुम्यो भने 1 घन्टा।
एक घन्टाको 900। तपाईँहरूले घुमाइदिनुहुन्छ हो? यो चाहिँ यस्तो भयो, हामी तालबाराहीमा आइपुग्न थालिसकेका छौँ। ए भने एक राउन्ड घुम्छौँ हामी। ल ठिक छ, दामी छ ल बिहानको सिन। यहाँ बोटिङ कम्पिटिसन पनि हुन्छ दाइ? बोटिङ कम्पिटिसन हुन्छ, बोट रेस के?
हुन्छ।
तपाईँहरू पनि हुन्छ त्यसमा? अरे वर्षको एकचोटि? ए राम्रो हुँदो रहेछ त। तपाईँहरूको एसोसिएसन हुन्छ हो? एसोसिएसन हुन्छ सङ्घ है? ए ल यहाँ चाहिँ बोटिङ। तल ड्याम छ है? ड्याम छ है तल? ए हात बाहिर ननिकाल है तिमीहरूको यहाँ, फेरि तिमीहरूले हात साथ चाहिँ छोडेर जाला हुन्छ। ल ठिक छ, अहिले फर्किने बेलामा चाहिँ फेरि कुनमा आउने हो। ल तिमीहरू हिजो स्तूपा पुगेन, यहीँबाट हेर ल स्तूपा हो, उहाँ माथि छ स्तूपा। ओके ल, अब हामी मन्दिरमा पुगेपछि मात्रै फेरि भिडियो गर्छौँ। अहिलेलाई चाहिँ भिडियो यति नै। ल गाइस, हामी चाहिँ तालबाराही मन्दिर आइपुग्यौँ। बोटिङ पनि अब यहाँनिर रेस्टिङ हुन्छ, अनि त्यसपछि हामी ओर्लिन्छौँ। यहाँ दाइले गराउनु भइसक्यो। ए एकछिन बिस्तारै ल। ल हामी ओर्ल्यौँ, अब ज्याकेट यहाँ ओर्लिनुपर्छ। अनि त्यसपछि ज्याकेट खोलेर यहीँ राखिदियो ल, अहिले आएर यहीँ आएर लगाउने हामीले है। यहाँ बुनिकाले पनि ज्याकेट खोल्न थालिराखेको छ।
कतिजना?
आऊ सर सर आउन, केही हुँदैन।
ल 7 जना यता आउँ।
ए केही हुँदैन कि, आउन बिच बिचबाट आऊ ल छिटो। अनि ज्याकेट यहाँ राख। हाम्रो ग्रुपहरू खोइ त, म्यामहरू आउनु भएको छैन यहाँनिर। यो ग्रुपहरू कता गयो? ए उहाँ पुगिसकेछ त, कति छिटो कति छिटो उहाँ पुगिसकेछ। यिनीहरू किनमेल गर्दै गर्छन्, फोटोसोटो पनि खिच्छन्। यो तालबारी मन्दिर, उताको तालबारी मन्दिर चाहिँ बनिसकेको छैन। अनि यहाँ मन्दिर नबनेको भएर चाहिँ यसरी। खोइ त्यो केटीहरू छिटो आऊ, छिटो छिटो। है यहाँनिर चाहिँ यहाँ यसरी हेलिकप्टर पनि उडिरहेको छ, नेपालको झन्डा पनि छ। यो तालबाराही मन्दिरमा हामी यसरी घुमिराखेका छौँ। फोटो सेसन पनि हुन्छ। हाम्रो विद्यार्थीहरू यहाँनिर छन्, यिनीहरू सबै राम्री राम्री भएर आएको छन्। के बनाउने? टिकटक बनाउने? ल जाउँ ल, पहिला घुमाऊ अनि टिकटक बनाऊ। ल सबैजना एउटै ग्रुपमा, ग्रुप नछुटिने ल। ल होइन ल, अहिले जाँदा पनि त्यसै गरी जानुपर्छ भने जाँदा त साथ साथ जान लान्छ होला, ठिक छ। त्यस्तै होला, अब त्यस्तै होला। अब यिनीहरू किनमेल पनि गर्छन्, धनी छन् हाम्रो विद्यार्थीहरू। ओ प्लास्टिकको ब्याग स्याग बोकेर आमा सबैले किनिसकेका छन्। के किन्यो? मलाई पनि ल्याऊ एउटा, म पनि लगिदिनु पऱ्यो घरमा गिफ्ट। के छ?
यी सबैको 200 हो कि सर?
ए खानेकुरा रहेछ, खानेकुरा।
कस्तो
यिनीहरूले खतरा बार्गेनिङ हान्दो रहेछ त। हाम्रो केटाहरू कहाँ कहाँ पुगे? अरे ल यहाँ आवेग रहेछ हो। तिमीहरू कसले एउटा टिकट लिएर आएछ? टिकट त्यहाँ एउटा टिकटै पुगेको छैन म्यामहरूलाई। यिनीहरू यहाँ किनमेल गरिराखेका छन्। मन्दिर पनि घुम्नु पऱ्यो। ओहो यिनीहरू, म त कसको बोर्डमा? तिमीहरू कतिजना आएको तिमीहरूको बोर्डमा?
हाम्रो 6 जना केटी, अनि त्यस पछाडि निर्जन र
8 जना आएको। ए ल यहाँ घुमिसक्यो।
फर्क्यौँ न, मन्दिर खोले खाइन रहेछ।
कहाँ फर्किने अब? मन्दिर कुन मन्दिर? त्यो त बनेकै छैन, पुरै बनेको छैन, अनि कहाँ खोल्छ त अनि? ल एमबिबिएसकोहरू पनि आउँछ, यिनीहरू पनि आउँछ है। टुरिस्ट त मै हो अब, टुरिस्ट हामी नि टुरिस्ट त हो नि।
हो, हामी डोमेस्टिक टुरिस्ट
तिमीहरू डोमेस्टिक टुरिस्ट,
अनि उनीहरू आउट टुरिस्ट।
म चाहिँ टुरिस्ट गाइड हो फेरि यिनीहरूलाई।
यिनीहरूलाई घुमाउनु लिएर आएको।
अहिलेसम्म कतिचोटि आउनुभयो सर? तपाईँको ऊ चाहियो मलाई। अहिलेसम्म कतिचोटि आउनुभयो तपाईँ?
यसरी कहाँ यहाँ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, यो पटक भन्दा पाँचचोटि, पाँच पटक होला मेरो। यहाँ माथि हिमालहरू पनि छ। ल अब चाहिँ यिनीहरूको फोटो सोटो खिच्नु पऱ्यो, एकछिन भिडियो चाहिँ बनाउनु।
कस्तो राम्रो देखिरहेछ लेक साइडको भ्यू भनौँ न।
ओइ ब्याग किन छोडिने फेरि?
मेरो ब्यागी।
ब्याग कसले छोड्यो त्यो? ओइ ब्याग कुन चाहिँ छोड्यो? ब्याग म छोडा हौ।
हामी केटीहरू चाहिँ यहाँ छौँ होइन, अनि हामी चाहिँ सरको भ्लग कन्टिन्यू गरिदिरहेछौँ, सरले भ्याउनु भएको छैन।
एकदमै रमाइलो छ।
अनि यहाँ चाहिँ हामी यता लेक साइडको यहाँनिर हामी के भन्छ यहाँ मन्दिरमा छिरेको छौँ।
सर गाइड गर्नु पर्यो नि त त्यही मन्दिर अहिले बनाउँछ, अलिक कम्प्लिटली भएको छैन, सो अहिले चाहिँ बन्दा
ला सर क्यामेरा
क्यामेराम्यान है हुन त फेरि हाम्रो सर
कस्तो राम्रो राम्रो दिदीहरू
ए प्रति बौलायो।
यस्तो साथी,
त्यो सातो छैन होला है।
Such a lovely weather है।
उयो मान्छेलाई चाहिँ उयोबाट खोसेको न।
गाइज हामी चाहिँ फर्केको अब यहाँबाट। हाम्रो चाहिँ यहाँ तालबाराहीको टुर चाहिँ सक्यो। विद्यार्थीहरू घुमफिर पनि गऱ्यो। यहाँनिर चाहिँ विद्यार्थीहरू रेडी भइरहेको छ, साथीहरू रहेछन्, यिनीहरूको भेटिराखेको छन् भने यिनीहरू अब फर्किन्छन्, हामी पनि फर्किन्छौँ। अब हामी गोर्खा जान्छौँ, गोर्खाको चाहिँ नेक्स्ट भिडियोमा आउँछौँ। सबैलाई बाई बाई।